हरिओम हरिओम हरिओम, जय शम्भो जय शम्भो जय जय शम्भो। म राज कार्की फेरि पनि अर्को फेसबुके मायाजालको लाइभ लिएर आएको छु। यसलाई पनि छोटो मिठो बनाउने कोसिसमा हो प्रभु। अब यहाँ मैले त्यस्तै केही परिदृश्यहरू देखेँ।
आज यहाँ म लामो कुराहरू गर्न चाहन्न।
आज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनको लागि यहाँ उहाँका अनुयायीहरू अर्थात् उहाँलाई साँच्चै
पहिलो कुरा के हो भने पृथ्वीनारायण शाहले जति बेला नेपालको परिकल्पना गर्नुभयो एकीकरण,
राष्ट्रका एउटा धरोहर हुन् भन्दै गर्दा उहाँको जन्मोत्सव मनाउन यहाँ सयौँ दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ।
युरोपमा जातिका आधारमा लडाइँ गरिरहेको
अनुसी परिदृश्य मेरो क्यामेराले देखाउन चाह्यो, अर्थात् यो फेसबुककै मायाजालमा देखाउन रहर गर्यो।
लडाइँ गरेर
म अहिले फेसबुकलाई अन गरिसकेको छु।
सबै प्रकारका
मलाई थाहा छैन तपाईँको देशमा कहाँ बस्नु भएको छ, कति बजेको छ, तर मेरो देश नेपालमा झन्डै बिहानको 10 बज्नु लाग्यो।
संविधानलाई समेटेर
म यतिखेर काठमाडौँको भ्रिकुटी मण्डपको वरिपरि आसपासमा छु। यहाँबाट जस्ताको तस्तै म तपाईँहरूलाई जे देख्छु त्यस्ता त्यस्तै देखाउँछु। यो मैले कसैको विज्ञापन पनि गरेको होइन प्रभु।
सिक्नुपर्ने भनेको कुरा
म यसरी नै यात्रा गरेर हिँड्दै गर्दा देखेका कुराहरूलाई मैले परिपृष्ठमा तयार गरेर देखाउने गरेको छु। कतिले ताली पिट्नुहुन्छ, कतिले गाली गर्नुहुन्छ।
एउटा सादा
तपाईँले जे पाउनु भएको छ आज त्यो गर्नुहोला। फेसबुकमा आइसकेपछि गर्नुपर्ने तिनै कुराहरू हुन्।
आज तिनै मुलुकहरू
यहाँ विभिन्न व्यक्तित्वहरू जम्मा हुनुभएको छ। हात हातमा पृथ्वीनारायण शाहको फोटो बोक्नु भएको छ। यो को हो, के हो, कस्तो हो, मलाई त्यो पनि थाहा छैन। मलाई यति थाहा छ पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनलाई तयार हुनुभएका मानिसहरू हुनुपर्दछ। मलाई त्यति थाहा छ, अरू केही थाहा छैन।
भाषाको
मैले माथि उसमा मेरो शीर्षकमा पनि लेखिएको छु कि मलाई कुनै बातसँग नजोड्नु होला भनेर।
नगरिकन लौ अब लड भनेर लगानी गर्यो।
म कुनै बातसँग जोडिएको छैन।
त्यो लगानीमा
के भन्दै हुन्छ सुनौँ है त एकैछिन।
इतिहासमा अहिलेको समय भनेको
के भन्दै हुन्छ सुनौँ न एकैछिन, केही बिग्रिँदैन, आउनुहोस्।
अहिले यो देश पहिले सिधै चाहिँ सेनाद्वारा हमला गरिएको थियो, अहिले यही भित्रै विभीषणहरू तयार गरेर नेपाल विरुद्ध एउटा षड्यन्त्र रच्ने काम भएको छ, हामीहरूको अस्तित्वमाथि चुनौती दिने काम भएको छ।
उहाँहरूले के भन्न खोज्यो हो? सबैले प्ले कार्डहरू बोक्नु भएको छ। राम्रै कुरा देखिन्छ मैले बुझेअनुसार। हेरौँ है त,
त्यसैले हामीहरू एकताबद्ध भएर आजको दिनमा एउटा प्रण गरौँ, हामी जसरी पनि श्रीपाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाहको ढलेको शालिग उठाउँछौँ। हामी जसरी पनि नेपाली बीचको एकता, टुटेको एकतालाई स्थापित गरेरै छोड्छौँ।
सुनौँ है एकैछिन हजुर।
हामी जसरी पनि नेपाली बीचको यो सामाजिक सद्भाव र एकता जुन कायम भएको छ, हामी एकचोटि फेरि सबै नेपाली मिलेर पृथ्वीनारायण शाहबाट सिक्दै हामी हाम्रो एकतालाई, हाम्रो राष्ट्रलाई फेरि बचाउँछौँ। इतिहासले हामीलाई त्यो मौका दिएको छ, यो मौका हामी नचुकाउँ भन्दै म यहाँ सबै सहभागीहरूलाई अब र्यालीमा सहभागी हुन आग्रह गर्दछु। अब हामी यहाँबाट चाहिँ भद्रकाली भएर पृथ्वीनारायण शाहको शालिगसम्म गएर माल्यार्पण गर्नेछौँ र त्यसपछि हामी बिदा हुनेछौँ। योभन्दा अगाडि हामीले चाहिँ नि अतिथिको रूपमा बोलाएको थियौँ। हामीले ग्रिन पार्टीका अध्यक्षज्यू बीपी तिमसिनाज्यूलाई वक्ताको रूपमा, उहाँबाट उक्त पार्टीबाट उपाध्यक्ष भोजराज अधिकारीज्यूलाई पठाउनु भएको छ। उहाँलाई पनि म आग्रह गर्छु दुई शब्द यहाँ आएर केही बोलिदिनु हुन आग्रह गर्छु, त्यसपछि हाम्रो र्याली सुरु हुन्छ। कृपया।
हरिओम प्रभुजी, हरिओम। यहाँ सबैले पृथ्वीनारायण शाहको फोटो बोक्नु भएको छ मैले देखेअनुसार। उहाँको भनाइहरूलाई राखिएको छ, घुस लिने र दिने दुवै राज्यका महाशत्रु हुन्।
धन्यवाद आदरणीय दाजु भगवान देवप्रसाद त्रिपाठीज्यू।
खोइ यो कसैले कान नसुने हो कि? यहाँ त म त्यस्तो देख्दिनँ। भ्रष्टाचार विरुद्धमा मातृभूमिका लागि नेपालको प्रतिबद्धता भनेर लेख्नु भएको छ।
मातृभूमिका लागि नेपाली, हाम्रो पनि मातृभूमिका लागि नेपाली ग्रिन पार्टी नेपाल यहाँसँगै सम्बद्ध हुन पाएकोमा आफूलाई साह्रै र यो मौका पनि पाएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नारीहरूले पनि पृथ्वीनारायण शाहको फोटोलाई हातमा लिनुभएको छ है। अब यहाँ यो के हो मलाई थाहा भएन। यो म चाहिँ जे देख्दैछु जस्ताको तस्तै यसरी प्ले कार्डहरू बोक्नु भएको छ। पृथ्वीनारायण शाहलाई आज जन्मदिन हुँदै गर्दाखेरि यो उहाँको लागि सम्झना राखिया होला जहाँसम्म लाग्छ मलाई।
म छोटोमा भन्छु,
कोही सिरकबादमा छन्, यतिखेर सिरकमा गुटमुटिरहेका छन् होइन।
पृथ्वीनारायण शाह जसरी आज हाम्रो
कोही इराकबादमा छन्, इराकमा लडिरहेका छन्।
आवाजहरू उठिराखेका छन्।
कोही अमेरिकाबादमा छन्, अमेरिकातिर लडिरहेका छन्। तर यो तपाईँको मातृभूमि नेपाल, मेरो मातृभूमि नेपाल, हाम्रो नेपाल, सुन्दर नेपाल, शान्त नेपाल आफ्नै तरिकाले चलिरहेछ प्रभु आदिदेखि है। म यहाँनिर यो भ्रिकुटी मण्डपको गेटतिर लिएर जान्छु र हामी त्यहाँबाट जोडिँदै अबको 10-20 मिनट म धेरै यसलाई मैले कुनै भनेर म कुनै बातसँग नरहेको हुनाले मेरा विदेशतिर 55 डिग्री तापक्रम घाममा पनि आफ्नो घर परिवार छोराछोरीको लागि भनेर आफ्नो लाउँला खाउँला भनेको भर्खरको जवानीलाई त्यहाँतिर अर्पण गर्नलाई जानुभएको होला है। बाइक आउँदैछ, हानिहाल्यो भने फेरि तपाईँहरूलाई देखाइदिन्छु ताकि स्विमिङ पुल एन्ड कम्प्लेक्स भनेर चाहिँ यहाँनिर। यो स्विमिङ पुल त होइन होला हजुर, यो स्विमिङ पुल छ अझै? ए हो र
ए उस छैन नि है, खुले छैन नि है,
हजुर, के छैन?
खुले छैन क्या,
ए कुरा जान चाहिँ पाइन्छ भित्र छिर्न?
पाउँदैन।
ए पाउँदैन। अहिले के पुलिसको ब्यारेक हो?
हजुर।
ए हस् हस्। ल यहाँ सुरक्षाकर्मीहरू बस्नु भएको छ। नेपाल प्रदर्शनी स्थल भनेको छ त्यतापट्टि है। यो भ्रिकुटी मण्डपको एरिया हो। म टुरिज्म सम्बन्धी विद्यार्थी भएको हुनाले म टुरिज्म बोर्डतिर पनि लिएर जान्छु। यिनीहरू अगाडि प्राङ्गणमै छ, त्यहाँ हेरौँ, हेर्न लायकको केही कुरा रहेछ भने। टुरिज्म बोर्ड कस्तो बनाएछ एकचोटि हेरौँला नि त है। अनि हामी जोड्दै जोड्दै अगाडि जानेछौँ। गाडीहरू पातलो पातलो कुदिरहेका छन्, उताबाट पनि र्याली आइरहेछ। र्याली हुने रहेछ आज। र्याली गरेर झ्याली गर्ने हुन् कि झ्याली गर्न खुब जान्ने छन् अरे, त्यस कारण झ्याली चाहिँ नगरौँ, र्यालीसम्म ठिकै हो। तर र्याली गर्दा गर्दै झ्याली गरेका छन् यो देशमा धेरैले। म चाहिँ त्यसो भन्छु, तपाईँ के भन्नुहुन्छ थाहा छैन। झ्याली र र्याली, ऊ त्यहाँ र्याली आइरहेको छ है, र्याली आज रमाइलो रहेछ। यो भद्रकाली, सिंहदरबार, यो कता कता हो, भ्रिकुटी मण्डप सबैतिर र्याली भइरहेछ। पृथ्वीनारायण ल र्याली आयो, र्याली हेरौँ है त एकैछिन। र्याली
हिमाल मुनि हाम्रो घर पराले झोपडी दाजु।
पराले झुपडी र्याली। यो देशमा धेरै र्यालीहरू भए मैले बुझेअनुसार। म 41 वर्ष सुड्डो हुँ। यो देशमा धेरै र्यालीहरू भए प्रभु, र्यालीको देश, तर देश कसैले बिगार्न सकेको छैन। म चाहिँ त्यसो भन्छु, तपाईँ के भन्नुहुन्छ मलाई थाहा छैन। यो प्रज्ञा प्रतिष्ठान भन्न खोजेको यो भवनले धेरै त्यस्ता राष्ट्र स्रष्टाहरूलाई बुलन्द पारेको छ होला। यहाँबाट विभिन्न कार्यक्रमहरू हुन्छन् भन्न खोजेको राष्ट्रिय सभागृह भन्नाले यहाँ नाचगानहरू के के जे पनि हुन्छ। त हाम्रो उतातिर अमेरिकातिर ऊ हुन्छ नि, के भन्छ त्यसलाई, कस्तो बिर्सेँ हो मैले, के एरिना, एरिना, एरिना जस्तै एरिना भन्छ नि, खै के एरिना, खै के एरिना, खै के एरिना भने जस्तै यो पनि एरिना हो है। यहाँभित्र धेरै त्यस्ता एरिनाहरूबाट फेरिना हुँदै कलाकारहरू जन्मिन्छन्, कार्यक्रम हुने ठाउँ भन्नु बुझ्नुहोस् न। हजारौँ 2000 जनाको स्टेडियम के के छ, के के फाटामुटु मुटामुटु मुटा चमत्कार हुने ठाउँ, आफूसँग ज्ञान छ भने है त। यो मेरो नेपाल, तपाईँको नेपाल, सुन्दर नेपाल। यहाँ र्याली धेरै हुन्छ, झ्याली पनि हुन्छ। यहाँ त माथि नेपाल टुरिज्म बोर्ड भनेर लेखिएको छ, अलिक अँध्यारो अँध्यारो आएको छ, हेरौँ यहाँ के रहेछ। राम्रै बनाएको छ बिल्डिङ। उता झन् लेखिएको छ पर्यटक सेवा केन्द्र, टुरिस्ट सर्भिस सेन्टर भनेर लेखिएको छ है। अहिले चक्कमन्न छ। अब यो कोरोनाको बेलामा कहाँबाट आउनु पर्यटकहरू? मैले सुनेअनुसार केही नहुँदाखेरि त 2019मा 17 लाख पर्यटनहरू आए अरे पर्यटकहरू। त्यसका बाजे म अमेरिकामा 13 वर्ष बसेको हुँ। अनि त्यहाँ यत्रो सानो गाउँ हुन्छ, यत्रो सानो केही हुँदैन होइन खासै। जस्तो एकछिनको लागि नायग्रा फल सम्झौँ न, नायग्रा फल वा New York City, San Francisco, Los Angeles, जुनसुकै सानो सानो गाउँ। अनि यसो डाटा हेरेर कतिले भ्रमण गर्छन् भन्दाखेरि नायग्रा फलमै 3 करोडदेखि 5 करोडले भ्रमण गर्छन् अरे। अब म त गनेर बस्ने मलाई त्यहाँ कुनै आवश्यकता छैन, किन बस्नु पऱ्यो गनेर होइन। त्यो त सबै गुगलले भनेको हो नि त, कहिलेकाहीँ झुट कुरा पनि गर्छ गुगलले, हो त पैसा कमाउन बसेको हो नि त, तर पनि विश्वास गर्नु पऱ्यो नि त। अनि हेर्छु अमेरिकाभरि जताततै पर्यटक स्थल छ, जुन ठाउँमा हेरे पनि करोडभन्दा थोरै कुरै गर्दैन। यहाँ करोड रे, त्यहाँ करोड रे, उता करोड रे, उता करोड रे, अनि त्यत्र पर्यटक आउने गरेको देश बनाइदिएछ, कमाइ खाने भाँडो। अनि यो नेपाल चाहिँ सगरमाथाको देश अरे, जलस्रोतको धनी अरे, कृषि प्रधान देश अरे, हिमाल पहाड तराई छ अरे।
अनि यहाँ चाहिँ एक वर्षमा कतिले पर्यटन गरे भन्दाखेरि 17 लाख, 18 लाख, 20 लाख दलाली गरेको छ कि। त्यसरी भएन प्रभु। ल आउनुहोस्, तपाईँ तयार हुनुहोस्, हामी तयार हुन्छौँ। यो देशमा त्यस्ता घुम्न नलायकका ठाउँहरू कुनै पनि छैनन्। ल हेर्नुहोस् हजुर, यहाँबाट र्याली सुरु हुन लाग्यो। र्याली सुरु हुन्छ अरे, हेरौँ त के हुन्छ। एकैछिन तपाईँको नेपालको, हाम्रो नेपालको, यहाँको सबै कुरा सुवासमय नै छ। पृथ्वीनारायण शाहको मातृभूमिका लागि नेपाली भनेर भनेको छ। 279औँ जन्म जयन्ती भनेको छ। अब र्याली सुरु हुन लाग्यो। अब यहाँबाट उहाँहरू कार्यक्रम लिँदै अगाडि बढ्नुहुन्छ होला। हेरौँ उहाँहरूले के के गर्नुहुन्छ। यो झाँकी साकी पनि तयार गर्नुभएको छ, यसो बजाउने गाजा बाजा गाजा। ऊ पत्रकारहरू फोटो खिच्नलाई तयार हुनुहुन्छ। यता प्रहरी प्रशासन पनि रेडी हुनुहुन्छ। अब यहाँ र्याली सुरु हुन्ला, हेरौँ है त के के गर्नुहुँदछ। म पनि तयार हुन्छु, तपाईँ पनि तयार हुनुहोस्। ल है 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 है, हर हर महादेव।
हेलो सहकर्मी साथीहरू, के छ यही बोल्नु।
नारायण नारायण आयो हजुर। राम राम नारायण।
लाइन मिलेर हिँडिदिनु हुन अनुरोध गर्दछु। साथीहरू बिस्तारै बिस्तारै लाइन मिलाएर दुई लाइन गरेर हिँडिदिनु हुन अनुरोध छ। साथीहरू दुई लाइन भएर हिँडिदिनु होला। सदस्य साथीहरू दुई लाइन भएर हिँडिदिनु होला।
म उहाँहरूलाई यो रमझमलाई म एकैछिनमा पक्रिनेछु, किनभने मैले मेरो यहाँ चार्जर, फोन चार्जर मेरो दोकानमा छुट्याएको छ फोन चार्जर।
सदस्य साथीहरू दुई लाइनमा सोसल डिस्टेन्स कायम गर्दै हिँडिदिनु होला।
म फोन चार्जर लिएर आउनेछु है त। त्यति बेरसम्म उहाँहरूको रमाइलो चल्दै गरोस्। यो पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई आफ्नो राष्ट्रभक्ति देखाउनको लागि र पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई हामी नेपाली हुँदै गर्दा जसरी हाम्रो छोराछोरीको केक काट्छौँ त्यसरी नै सम्झिनको लागि लायक एकजना वीर गोर्खाली हुनुहुन्थ्यो भन्ने कुरालाई देखाउनको लागि यहाँ आउनुभएको छ मैले बुझेअनुसार। अब यो कोही ढाल्न तयार छन्, कोही जोड्न तयार छन् प्रभु। यी जोड्ने आत्माहरू यतिखेर मलाई थाहा छैन के के भक्ति गान लिएर आउनुभएको छ, तर जे देख्दैछु जस्ताको तस्तै। म मेरो चार्जर त्यहाँ दोकानमा छोडेको छु, त्यो चार्जर लिएर आएर उहाँहरूको कार्यक्रमको पछि पछि, अब मेरो जाने बाटो त्यतै हो, पछि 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 हिँड्नेछु प्रभु। यस्तै त हो नि, म कृष्ण र राधा खोज्दै हिँडेको एउटा बन्न पनि नसकेको सुदामा। अब अरू कुरा त के गरौँ प्रभु, एकचोटि अनुहार पनि देखाइदिउँ न तपाईँहरूलाई, फेरि को कस्तो खालको मान्छे बोल्दैछ भन्ने भयो होला। म अघिकै मान्छे हुँ, अघि 1-1.5 घन्टा अगाडि भद्रकालीमा देखाएको थिएँ, अहिले भ्रिकुटी मण्डमा देखाउँदैछु, दुइटै भ भ है। अब कुरा त्यस्तै हो। यहाँ उता दोकानमा एउटा मेरो चार्जर राखेको थिएँ, त्यो चार्जर ल्याउँछु अनि फेरि म त्यतैपट्टि चार्ज हुनलाई जान्छु ल। त्यही कार्यक्रमको पछि पछि हिँड्नु न, रमाइलो त रहेछ जिन्दगी। आयो टप्प टिप्यो मिति पुग्यो, मेरो त हुन्छ नै पक्का, लिखितम रूपमा हुन्छ नै। आयो टप्प टिप्यो मिति पुग्यो, तर तपाईँको नहोस् यति चाँडै है त। सुरक्षित रहनु होला। बजारमा अझै कोरोनाको हल्ला छ, मैले सुनेको त पड्केले कट्टु नलाइकन हिँड्छ अरे, डाइपर त त्यसलाई थाहा नै छैन अरे, त्यस कारणले होस गरेस् है। मेरो दोकान यही होला। हेर्नुहोस् त, दोकान पनि राम्रो सुन्दर छ। यहाँ मैले सुक्खा रोटी र तरकारी खाएको थिएँ। भाइ यही दोकान होइन अघि म आएको हो त? ल अब चार्जर दिनु न ल, ऊ त्यहाँबाट निकालिदिनु भयो भने हुन्छ। भाइ साह्रै मजाका छन्, भाइले मलाई रोटी तरकारी खुवाउनु भयो। हो त्यहाँ छ, हो हो म निकालिदिन्छु, तिमी सकेन भने। अब यहाँबाट हामी अगाडि बढ्छौँ है त, एकैछिन पर्खनुहोस्। त्यो चार्जर त्यहीँको साउकै हो है, हो त तान्नुहोस्, हो यो दिनुहोस्। Thank you भाइ। यति भएपछि मलाई एकैछिन चार्ज गर्नलाई पुग्छ होला यतिले, अनि हामी चार्ज गर्दै अगाडि हिँड्छौँ है त प्रभुजी। म त्यो र्यालीलाई समाउनेछु, चिन्ता नगर्नुहोस्।
आज पनि घरमा सुतेर बसिरहेको थियो भने यस्तो नदेखिने रहेछ। ज्यान बिरामी छ भनेर आराम गर्नु हुँदैन रहेछ प्रभु।
फेसबुकमा लाइभ गर्नुभयो त?
हजुर, तिमीलाई पनि हिरो हुने मन छ भने एकैछिन देखाइदिन्छु। केही छ भन्नुपर्ने कुरा? सयौँजनाले हेर्दै हुनुहुन्छ विश्वबाट, कोही भिसा लिएर हेर्दै हुनुहुन्छ, कोही भिसा दिएर हेर्दै हुनुहुन्छ। यतिखेर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भनिदिनु भयो भने मात्रै थाहा हुन्छ। तर प्रायःले भन्नुहुन्छ म यो देशबाट भनेर। हामी त काठमाडौँबाट हो नि, होइन भाइ? यो काठमाडौँ हो नि, हामी काठमाडौँबाट हो है, साँच्चै भनेको नडाटिकन। धेरैले सोध्नुहुन्छ तपाईँ कहाँ हो दाइ भनेर, यत्रो लाइभ गरिरहेको छु डेली होइन, देखाइरहेको छु, तपाईँ कहाँबाट हो भनेर सोध्नुहुन्छ क्या हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। अनि मलाई लाग्छ भाइ, हजुर भाइ यो काठमाडौँ हो नि, तिमी भनिदेऊ त, उहाँहरूले विश्वास गर्छ काठमाडौँ हो भनिदेऊ त।
काठमाडौँ हो।
हो ल भइसक्यो त, ल हेर्नुहोस् अब त विश्वास गर्नुहुन्छ होला नि। मलाई सधैँ सोध्नुहुन्छ क्या, यत्रो कार्यक्रम गरेर देखाउँछु होइन, अनि तपाईँ काठमाडौँ कहाँ हो? अनि मलाई अलिकति कस्तो कस्तो लाग्छ कि, अनि त्यो खाना खाइरहेको देखेको हुन्छ, तपाईँ खाना खाँदै हो भनेर सोध्छ नि होइन। हो त्यस्तै हो क्या। ल यो भाइहरूले मलाई रोटी तरकारी मिठो पारेर खुवाएको थियो, धन्यवाद भाइहरूलाई। म फेरि अर्कोचोटि आउँदा यहीँ आएर खान्छु है भाइ। खोइ मुख्य हाम्रो कुक भाइको भाइ फोनमा गेम खेल्दैछ क्या हो, जित्नुपर्छ है। ल ल म लागेँ है त उतैको कार्यक्रममा। ल अलिक दौडिँदै जानु पर्ला जस्तो। हेरौँ त, पृथ्वीनारायण शाहको फोटो बोकेर भरे अर्थकै काम त गर्दैन नि यिनीहरूले होइन। त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ, नाम चाहिँ एउटाको काम चाहिँ अर्कैको हुनसक्छ क्या। यो नेपाल हो नि त, नेपालमा त्यस्तै त्यस्तै कामहरू हुन्छ अरे क्या प्रभु। हेरौँ त फेरि ए छुड्डोहरू कहाँ धेरै पर पुग्यो क्या, यताबाट जाँदा पो चाँडो हुन्थ्यो होला, त्यहाँबाट छिटो त्यहाँ जाँदा हुन्थ्यो। ठिकै छ, यतैबाट जाउँ। बुढाबुढी तरुणा तरुणी युवा युवती सबै हुनुहुन्छ, त्यसले गर्दा बिस्तारो एउटै सारमा हिँड्नुहुन्छ होला, फेरि फास्ट हिँड्नुहुन्न जस्तो लाग्छ मलाई। म सुड्डो फेरि दौडा दौड्दै अहिले फेरि गाह्रो भयो भने देखाउन खोजेको कुराले सुरताल पाउँदैन क्या, पाउनुहोस् है त। जाउँ जाउँ अगाडि बढौँ, अगाडि बढौँ न। र्याली त हो, अन्त्यमा पुग्ने सिंहदरबारै हो, अन्त्यमा पुग्ने सिंहदरबारै हो। पुलिसहरू तैनात हुनुहुन्छ सबै। अब अस्ति क्यापिटल बिल्डिङमा त अमेरिकामा त हान्दैछन् है, त्यस्तो त राष्ट्रमा हान्छन् भने यो देशमा हान्नलाई टाइमै लाग्दैन। क्यापिटल बिल्डिङमा तछाड मछाड भएछ अमेरिकामा। मैले त हिजो बेलुका सुत्ता सुत्दै राति निन्द्रा लागेन र राति 12 बजीतिर यसो यही फेसबुकै खोलेको थिएँ, अनि युट्युबबाट पछि न्युज हेरेको त क्यापिटल बिल्डिङमा तछाड मछाड गरेछन् फटाहरू। अमेरिकामा त सुट्टा सुटी रहेछन् भने अब यहाँ त भइहाल्छ नि प्रभु, यस्तै हो, केही छैन हो। धेरै पर आएर र्याली यही रहेछ। हेरौँ न यिनीहरूले फोटो चाहिँ भरे पृथ्वीनारायण शाहको देखाएर अनि काम चाहिँ अर्थ के गर्यो भने त भएन नि त। त्यसो रहेछ भने तपाईँले भनिदिनु होला, म पनि भनिदिन्छु, म्यासेज केही छ भने भनिदिनु है त। ल डजन्ट म्याटर, तपाईँ मिडल इस्टबाट भन्दै हुनुहुन्छ कि सिङ्गापुरबाट भन्दै हुनुहुन्छ कि हङकङबाट बोल्दै हुनुहुन्छ कि होइन, बेलायतबाट भन्दै हुनुहुन्छ कि अस्ट्रेलियाबाट हो कि अमेरिकाबाट हो कि कहाँबाट हो, जहाँ जहाँबाट भए पनि भनिदिनु, म्यासेज दिइदिनु न म्यासेज। उफ, ऊ पछाडि पछाडि पुलिस दाजुभाइ, मामा मामा नेपाली मामाहरू अगाडि अगाडि राष्ट्रभक्ति देखाउँदै हिँड्नु भएको छ। कोही चेयरम्यान, कोही अध्यक्ष, कोही सदस्य, कोही के नीतिमा, कोही के नीतिमा। म पनि पछि पछि जाँदैछु, हेरौँ। म त यस्तै हेर्न भनेर आएको हो। झाँकी बजेतिर जाउँ ल। थुप्रै हुनुहुन्छ, सयौँ भनौँ, सयौँ हुनुहुन्छ यहाँ। जाउँ जाउँ एकैछिन हेरौँ के बिग्रियो र। आज पृथ्वीनारायण शाहको ह्याप्पी बर्थडे टु you 299। Cake खाँदैनन् है यहाँ चाहिँ, केक काट्दैन होला मैले बुझेअनुसार, यहाँ केक काट्दैन। हेर्नु त नारीहरू पनि हुनुहुन्छ, बिहान बिहानै सिरकफाल अभियानबाट आउनु भएको छ उहाँहरू पनि। अब यहाँ जाउँ त। यहाँ अघि राम्रो राम्रो भन्दै हुनुहुन्थ्यो अघि बुवाहरूले,
त्यो अघि माइक लिएको दाइ यता माइक दिनुहोस् त यता।
सुन्नु सुन्नु
माइक
ल हेर्नुहोस्, ए बुवाहरू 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 बुवा बुवाहरू बुवाहरू,
अलि बिस्तारै हिँडिदिनु होला। सहकर्मी सदस्य साथीहरू, कृपया सोसल डिस्टेन्स, सामाजिक दूरी कायम गरेर दुई लाइन भएर मर्यादित किसिमले र्यालीमा सहभागी भइदिनु होला।
झन्डा लहराएको छ, नेपाली झन्डा, रातो र चन्द्र सूर्य, हरिहरी
सामाजिक दूरी कायम गरेर बसिदिनु होला सदस्य साथीहरू।
नेपाली
क्षेत्रमा विभाजन भएको हिमाल पहाड तराई र दक्षिणतिरको तराई फाटे ढाकेको हामी जहाँ जो भए पनि हामी नारायण सबै नेपाली।
सबै नेपाली, सबै नेपाली, सबै नेपाली, सबै नेपाली, है है, सबै नेपाली।
नारायण, हामी जो जहाँ भए पनि हामी सबै नेपाली हौँ।
कुरा त ठिकै गर्नुभयो त, सबै नेपाली, सबै नेपाली, सबै नेपाली।
यसरी हामी सबै जम्मा भएर यो हाम्रो नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाह यस्ता देशभक्तलाई, यस्ता महान व्यक्तिलाई नारायण बिर्सन हुँदैन।
हरिओम। हुँदैन, बिर्सनु हुँदैन,
नहुँदैन,
हुँदैन,
दाजु भाइ दिदी बहिनी
बिर्सनु हुँदैन,
हुँदैन, बिर्सन हुँदैन,
हुँदैन,
नारायण, यसरी यस्ता देशभक्त आफ्नै देशको लागि प्राणै आहुति गरेर हाम्रा काम पुर्खा चाहिँ पृथ्वीनारायण शाहले आर्यको मुलुक यो अहिले सारा दुवैतिरबाट यसरी हामीलाई लुट्न तयार भए।
नारायण।
हेरु यो दुईतिर पहाडका खम्बाहरू भए, यो उत्तरतिर चीन भनेको बडा लोहाको खम्बा, दक्षिणतिर भए त्यस्तै। यो नेपाल सानै भए पनि चित्र फलामको झुन्डमा एउटा हिरा सानो भए पनि नारायण टली टल्किनेछ।
अरे टल्किनेछ, हरि हरि कसरी टल्किनेछ,
विश्वभरि सधैँभरि कसरी
कसरी टल्किनेछ, कसरी टल्किनेछ, हरि हरि कसरी टल्किनेछ,
नारायण।
हरि हरि।
यसरी यो दक्षिण र उत्तरमा जो जति फलामका खम्बा भए पनि हाम्रो बिचको यो सानो देश हाम्रो नेपाल, यो चाहिँ हिरा जसरी टलटली टल्केर यो विश्वभरि कीर्तिमान कायम गर्दै नारायण अगाडि।
कुरा ठिकै छ नि होइन हजुर? कहाँ हुनुहुन्छ? जहाँ भए पनि तपाईँ नेपाली हो, तपाईँ नेपाली हो, तपाईँ नेपाली हो। हरिओम।
यो गाडी हरि हरि कसरी यो गाडी।
हरे राम शरण संसारभरि यसै गरी बढ्दै अगाडि। नारायण संसारभरि सधैँभरि बढ्दै अगाडि। नारायण, यसरी यो सानै देश भए पनि यो विश्वमा जाने वीर नेपाली भन्ने नाम यति कि हाम्रो पिता पुर्खा चाहिँ पृथ्वीनारायण शाहले आर्जिनु भएको यो विश्वमा नेपाली भनी नाम राख्न हामी सफल भएको यस्ता महापरम पितालाई पृथ्वीनारायण शाहलाई नारायण बिर्सन हुँदैन।
हेर हेर बिर्सन हुँदैन, बिर्सन हुँदैन, हरे राम बिर्सन हुँदैन।
यति नै करोड नेपालीले बिर्सन हुँदैन।
हे नारायण करोड नेपालीले बिर्सन हुँदैन।
नारायण यसरी यत्र जाने सारा जाने राज्य एक सूत्र गरेर एउटै सूत्रमा बाँध्न सफल हुनुभएको वर्षौँ वर्षौँ सयौँ वर्षसम्म पनि उहाँ यस्ता परम पितालाई कसैले पनि बिर्सन हुँदैन। उहाँको आजको उहाँको जन्मोत्सवको दिन सारा सम्पूर्ण नेपालीले नारायण जय जय मनाउँदै
हामी सबै जय जय मनाउँदै, जय जय मनाउँदै, हरे राम जय जय मनाउँदै, हरे राम जय जय मनाउँदै,
मिलिकन जय जय मनाउँदै,
हे नारायण सबैजना मिलिकन जय जय मनाउँदै।
नारायण यसरी जय जय यस्ता परमपितालाई जय जय मनाउँदै उहाँको उत्सवमा सारा जम्मा भएर नारायण गर्दै रमाइलो।
हेर हेर गर्दै रमाइलो, गर्दै रमाइलो, हरे राम गर्दै रमाइलो, हरे राम
नाच्दै गाउँदै हाँस्दै खेल्दै
गर्दै रमाइलो, नारायण गाउँदै खेल्दै नाच्दै हाँस्दै गर्दै रमाइलो।
नारायण आज महान दिवसको रूपमा हामी सम्पूर्ण नेपालीले लिएका यो आजको दिन भनेको उहाँको जन्मोत्सवको दिन हो।
हरे हरे।
यस्ता व्यक्तिलाई कसैले पनि हजारौँ वर्ष किन उहाँलाई बिर्सन हुँदैन। उहाँको यो बेला हामीलाई विश्वमा यो नेपाली वीर नेपाली भन्ने नाम चिनाउन सफल हुनुभयो। यस्ता परम पिता पृथ्वीनारायण शाहको नारायण जय जय मनाऊ है।
सबैजना जय जय मनाऊ, हरे राम जय जय मनाऊ, हरे राम जय जय मनाऊ।
नेपालीले जय जय मनाऊ
नारायण जय जय नेपालीले जय जय मनाऊ है।
नारायण उहाँको नाममा जय जय मनाउँदै धन्य हो पृथ्वीनारायण शाह।
हरि हरि।
हजुरले एकै सूत्रमा यो 100 थुङ्गा फुलका माला हामी नेपाली भनेर 36 जातको फुलबारी जो जहाँ भए पनि नारायण हामी नेपाली।
नेपाली हामी नेपाली, हरे राम हामी नेपाली।
पहाड तराई कोही होइन हामी नेपाली।
हामी नेपाली।
हामी भद्रकाली आइपुगेका छौँ हजुर, भद्रकाली मन्दिर। यो टुँडिखेल हो, यतापट्टि टुँडिखेल छ, यतापट्टि भद्रकाली मन्दिर।
हामी जो जहाँ भए पनि आफू जुनसुकै पार्टीमा आबद्ध भए पनि जो सम्पूर्ण नेपालीले सम्पूर्ण पार्टीले मान्दै आउनुपर्ने मान्दै आएका हाम्रो पदम पुर्खा पृथ्वीनारायण शाहको परिजनको जय जय मनाउँदै सम्पूर्ण नेपालीले नारायण जय जय मनाऊ है।
अब हामी सिंहदरबारतिर छिर्न लागिरहेका छौँ। यतिखेर हामी पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनको लागि यहाँ मैले बाटोमा फेला परेका पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भेटेर म त्यसलाई नै कभरेज गरिरहेको छु। यो कुनै वादसँग आधारित छैन। तपाईँको देश मेरो देश, हाम्रो देश राम्रो देश नेपाल बनाउनु हुने, एकीकरण गर्नुहुने, 22 24 राज्यलाई टुक्रा टुक्रा भएका ठाउँहरूलाई एकबद्ध बनाउनु भएको, जसरी अमेरिका पत्ता लगाएर अमेरिका बनाए जस्तै जुन चाहिँ इन्डियामा आएर अङ्ग्रेजले शासन गरे जस्तै पृथ्वीनारायण शाहले गोर्खाबाट देख्नुभएका आँखाहरूबाट नेपाल एकीकरण भएको छ। राम्रो नेपाल, हाम्रो नेपाल, शान्त नेपाल। यसलाई अशान्त बनाउने आफ्नो ठेक्का लिएका छन्। शान्त बनाउने पृथ्वीनारायण शाहलाई सम्झनु हाम्रो दायित्व हो। त्यति मात्रै हो हजुर, नत्र भए हामीले हाम्रो बाबाआमालाई लात्ता हाने जस्तै हुन्छ।
यसरी कर्तव्यलाई
प्रभु, त्यति चाहिँ सत्यता होला, मलाई त्यति थाहा छ, त्योभन्दा बेसी मलाई केही थाहा छैन।
यो विश्वमा चाहिँ पुर्याउने सफल वीर नेपाली भन्ने जब गगनमा स्वर्गमा हजारौँ लाखौँ ताराहरू हुन्छन्, ताराको बिचमा एउटा चन्द्रमा उदाइरहनु भएको हुन्छ।
उहाँ भनेको यो देशलाई एकीकरण गरेर तपाईँको देश, मेरो देश, राम्रो देश नेपाल बनाउने एउटा सफल अभियन्ता हुनुहुन्छ। उहाँको नाम वीरबहादुर भए वीरबहादुर भन्नु पर्थ्यो, उहाँको नाम पृथ्वीनारायण भयो, पृथ्वीनारायण त भन्नै पर्यो नि त प्रभु।
त्यसै गरी विश्वमा यो वीर नेपाली सानै देश भए पनि यो गगनमा ताराका बिचमा चन्द्रमा उदाए जसरी उदाइरहेको यो वीर नेपालीलाई यो विश्वमा हाम्रो वीर नेपाली भन्ने चिनाउन सफल हुनुभएको हाम्रो पिता पुर्खा पृथ्वीनारायण शाहलाई नारायण बिर्सनु हुँदैन,
त्यति हो, अरू केही पनि छैन है त। हरि ओम। बिर्सनु हुँदैन, बिर्सनु हुँदैन,
हरे राम बिर्सनु हुँदैन। दाजु भाइ धेरै बहिनी बिर्सन हुँदैन, दाजु भाइ धेरै बहिनी बिर्सन हुँदैन। नारायण यसरी जब राष्ट्रदेव राष्ट्रभक्त यो सारा यो ठुलो दुःखले आर्दिनु भएको मुलुक यसलाई चारैतिरबाट जब हिराको ठुल्कालाई दाउ गरे जस्तो गरी बेचे गरी कसैले सीमा बिच्दिने, कसैले केही गरिदिने, यो कसैले पनि डगाउन सक्नेवाला छैन। यो भनेको हाम्रो राष्ट्रदेव पशुपतिनाथले हाम्रो नेपाललाई हेरिरहनु भएको छ। यस्ता भगवानै भगवानको बास भएको नेपाललाई कसैले पनि नारायण डगाउन सक्दैन,
दलाउन सक्दैन,
सक्दैन,
दलाउन सक्दैन, दलाउन सक्दैन।
जे गरे पनि जसो गरे पनि डगाउन सक्दैन,
हरि हरि सक्दैन, हरि
डराउनु पर्दैन, डराउनु पर्दैन। हरि यसरी यो हाम्रो राष्ट्रदेव पशुपतिनाथले हाम्रो नेपाललाई जतिसुकै जसले आक्रमण गरे पनि एक ढिक्का भएर हामीलाई चाहिँ बचाइरहनु भएको छ।
भद्रकाली यतापट्टि छ प्रभु, भद्रकाली। हामी सिंहदरबारतिर छिर्यौँ।
यही राष्ट्रदेव पशुपतिनाथ। नारायण यसरी भगवानै भगवानको पास भएको हाम्रो चाहिँ नेपाल भूमि, नेपाल भूमि भनेको स्वर्ग तुल्य भूमि हो। यो कसैले कुनै दुश्मनले जतिसुकै आक्रमण गरे पनि भगवानको कृपाले राष्ट्रदेव पशुपतिनाथले गर्दाखेरि यो हाम्रो नेपाललाई नारायण डगाउन सक्दैनन्, सक्दैन, डगाउन सक्दैन। जे गरे पनि जसो गरे पनि डगाउन सक्दैन,
यहाँ
डगाउन सक्दैन।
बाटो कताबाट लाने भनेर उहाँहरूले मिलाउँदै हुनुहुन्छ।
नारायण
मलाई जहाँसम्म लाग्छ यताबाट जान्छ जस्तो छ। हामी हेरौँ, उहाँहरूले जतापट्टिको बाटो खोलिदिनुहुन्छ हामी त्यतैपट्टि अगाडि बढ्छौँ। अब मेरो लाइभ लगभग लगभग आधा घन्टामा सकिन्छ होला, मलाई थाहा छैन। अब हेरौँ उहाँहरूले कस्तो किसिमले गर्नुहुन्छ। सायद गाडी भएको हुनाले गाडी उताबाट जान्छ होला। यतापट्टि यो सिंहदरबार पुग्छ हजुर। र्याली सुरु भइरहेछ, झन्डाहरू फरफराइरहेका छन्, पृथ्वीनारायण शाहको फोटोलाई हात हातमा बोक्नु भएको छ। म यसबाट चाहिँ के बुझ्छु भने प्रभु, यो राष्ट्रभक्ति देखाउन खोजिया होला। जसले जे जसो भने पनि, जुन वादले जतापट्टिबाट कुरा हाने पनि वास्तवमा हामीले हाम्रा पितृहरूलाई सम्मान गर्न सिकेनौँ भने, हाम्रा बाबुआमालाई हामीले पूजा गर्न सिकेनौँ भने यो कुरा कहाँबाट आउँछ भने पहिला आफ्नो घर परिवार भनेको आफ्ना बाबुआमा, अनि त्यस पछाडि बल्ल गाउँ अनि जिल्ला अनि सहर अनि देश हुन्छ होला। त्यही आधारमा हेर्ने हो भने तपाईँ जुन तरिकाले नेपाली भनेर शिर उच्चा गरिरहनु भएको छ, तिनै नेपाल बनाइदिने पृथ्वीनारायण शाह हुन्। अब त्यो कुरालाई पनि बिर्स्यौँ भने, हामीले मनन गरेनौँ भने, म चाहिँ अमेरिकाले सिकाएको कुरा, त्यहाँबाट लिएको मेडल, त्यहाँबाट लिएको उच्च शिक्षाको कुनै मतलब छैन प्रभु। त्यो देशहरूले त्यही सिकाउँछ, give back to the communities भन्नाले अर्थात् त तेरो देशमा त जहाँ जन्मेको छस् त्यो देशलाई माया गर्न सिक भनेकै होला होइन, give back to the communities भनेको, वा त्यस्तै केही कुराहरू होला। त्यो अर्थमा हेर्ने हो भने नेपाल भन्ने देश भनेर भन्न लागेको पृथ्वीनारायण शाहले नै बनाएको भन्न पढ्न आउँछ 22-24 राज्यहरूबाट। अब त्यति हो भने हामी उनका शालिग भत्काउनुभन्दा उनका शालिगलाई पूजा गर्नुपर्छ। अब मैले अमेरिकामा बसेर 50-48वटा राज्यमा घुमेर हेर्दाखेरि त्यहाँ जम्मा 150-200 वर्ष अगाडिका इतिहासहरूलाई साँच्चै धरोहर बनाएर पर्यटक स्थल बनाएको छ। अनि यो देश निर्माणकर्ता पृथ्वीनारायण शाहका शालिगहरू भत्काउनु पर्ने जरुरी के छ, के को लागि हो? मैले भने त पृथ्वीनारायण शाहको नाम रामबहादुर गोर्खे भएको थियो भने रामबहादुर गोर्खेलाई हामीले मान्नुपर्छ, चित्रबहादुर केसी थियो भने चित्रबहादुर केसीलाई मान्नु पर्थ्यो, सीताकुमारी थियो भने सीताकुमारीलाई मान्नु पर्थ्यो। उहाँको नाम पृथ्वीनारायण शाह भएछ, अब के चाहिँ गर्नु त? त्यसमा कुनै बादमा जानु भएन क्या। कुरा यति मात्रै हो बुझ्नुपर्ने, यो देश कसले बनाएको? अब त्यो देश बनाउनलाई के दुश्मनी छ? 300-400 वर्ष अगाडि, 299 वर्ष अगाडि जन्मिनु भएको छ भनेपछि झन्डै झन्डै 250 वर्ष पुरानो कुरामा तपाईँ र म किन लड्नु पर्यो? उहाँले जे गर्नुभयो अहिले छाती खोलेर हामी नेपाल भन्न त पाएका छौँ नि त प्रभु। हो त्यति मात्रै हो, त्यति बुझिदिनुहोस्, यहाँ अरू कुनै बादमा नजाउँ। म चाहिँ उहाँको जन्म जयन्ती आज परेको हुनाले म उठेँ, म सास फेरिरहेको छु, म बाँचेको छु, यहाँ आएको थिएँ, आउँदै गर्दा यी देखेका परिदृश्यहरूलाई कैद गरेको मात्रै हो है। म कुनै जात भात यो धर्म संस्कृतिलाई आहा उहु भनेर म बोकेर हिँड्न लागिरहेको छुइनँ, मात्र हो मेरो नेपाल, तपाईँको नेपाल, हाम्रो नेपाल, साँच्चै देवभूमि नेपाल मिठो छ, मिठो छ। त्यति चाहिँ छाती खोलेरै भन्छु, त्यति मात्रै हो, अरू केही पनि छैन। न तपाईँलाई म कुनै बादमा छिराउन लागेको, न कतैपट्टि लगाएर तकमा लगाउन लागेको, न म आफै, मात्र यति हो। म के भन्छु भने यो देश नेपाल तिल जत्रो छ, तिल तिल, तर यो देशमा त्यस्ता कुनै भगवान छैनन् जसको खुट्टा परेका छैन, जसको खुट्टाले टेकेका छैनन्। कुरा त्यति हो, कुरा त्यति हो, त्यति बुझे हुन्छ। अब यो देशलाई सिएनएन, बिबिसीले, अरू के के सिसीले, डिडिसीले, के केले के के भन्छ, विश्वको सबैभन्दा गरिब राष्ट्र। अनि मलाई तिनीहरूको टेबलमा बस्न मन लागिरहेछ कि एकचोटि बसेर सोध्न मन लागिरहेछ, कसरी भनिदिनुहोस् न। हुन त हाम्रै गल्ती छ, हामी कतिले साँच्चै नै हो त्यस्तै भनेर भनेका छौँ। हामीलाई पनि सुनको कटौरी दिएर भिख माग्न पठाएका छन् नि त, माग्नेलाई त त्यसै भन्छ, भन्न पाउँछ नि त। तर वास्तवमा म चाहिँ के भन्छु भने हो हो जस्तो लाग्थ्यो हिजो अस्ति सुन्दाखेरि, अहिले चाहिँ 41 वर्ष सुड्डो भयो नि त म पनि, 41 वर्ष 40 कटेसी रमाउला भन्ने त गानै छ। अनि अहिले आएर नेपाललाई हेर्दाखेरि त वा कथाहरू, युट्युबेहरू, गुगलेहरूलाई हेर्दै गर्दा नेपाल त साँच्चै देवभूमि रहेछ त प्रभु। तपाईँको देश, मेरो देश, हाम्रो देश नेपाल साँच्चै सुन्दर रहेछ। बुझ्नेको लागि श्रीखण्ड रहेछ, नबुझ्नेको लागि दाउरा रहेछ, बालेर पकाइरहेका छन् आदिदेखि। तर यो देश कसैले त्यत्तिकै निल्न सक्दैन प्रभु, तागत चाहिन्छ। मैले सुनेको थिएँ नि, एक मुखे रुद्राक्षलाई हातमा लियो भने म जस्ता तोरी लाउरेको हातमा रहँदैन अरे। त्यस्तै हो यो नेपाल। त्यसैले कसैले खान सकेका छैन, सक्दैन पनि भन्दैछु त। त्यसले गर्दाखेरि कहीँ इन्डियालाई पनि अङ्ग्रेजले लेखे हो, चाइना पनि आनन्दले खोइ के के गरेर आज थाहा छैन, अमेरिका पनि एमसिसी र ठेमसिसी भन्दै आइरहेछ अरे। म त सुन्छु रे त हो नि, तर म के भन्छु भने यो देश, यो देश, यो देश देवभूमि हो। यदि इपिसेन्टर भनेको बुझ्नुहुन्छ होला नि, you go boarding school, right? You go boarding school, don't worry, don't worry, you know the epicenter of the earth, that is Nepal my friend, that is this Devbhumi, epicenter of the earth. It's not easy for anybody to adopt it. It's not easy. It's not that easy. That's all. म एकछिन हरे राम हरे रामतिर जान्छु। अब यो कार्यक्रम धेरै म लम्ब्याउँदिनँ प्रभु, कति बेर भइसक्यो, अब 40 मिनट मात्रै भएछ त हौ, म त धेरै बेला भनेको।
शङ्ख फुकेको सुनौँ एकछिन। हरिओम हरिओम हरिओम।
विभिन्न लीला गर्नुभयो राजा भनेर सुखदेवले पण्डितलाई बताउँदै जानुभयो। सुनेको छ प्रभु। अवतार लिँदै लिँदै भए राजा के भयो? हजुर हजुर। राम अवतार भयो। हजुर हजुर। कृष्णको अवतार। हेर हेर कृष्णको अवतार। यसरी द्वापर युगमा कृष्ण अवतारमा पनि त्यस्ता खण्ड विखण्ड हुँदै गयो, युद्धहरू हुँदै गयो, राष्ट्रमा खलबल चल्दै गयो। भगवान कृष्णले संसारमा आएर नारायण लीला गर्नुभयो।
यतापट्टि सिंहदरबार हजुर, सिंहदरबार, त्यहाँ पृथ्वीनारायण शाहको शालिग छ। मैले बिहान देखाउँदै गर्दा त्यहाँ धोइधाई गरेको थियो, सायद त्यहाँनिर अहिले माला अर्पण गरे होला, के छ मलाई थाहा भएन।
डरले गरिकन मथुराका कारागारमा लग्यो। देवकी र वसुदेवलाई भन्छु भने नारायण राख्यो थुनेर।
यतापट्टि भद्रकाली हो।
देवकी र वसुदेवलाई राख्यो थुनेर। नारायण यसरी राजाले वसुदेव र देवकीलाई मथुराका कारागारमा लगेर थुनेर राख्यो। त्यता देवकी गर्भवती भएको चाल पाएपछि महिना गन्दै गन्दै गए राजा। एक महिना बित्यो, दुई महिना बित्यो, नारायण पुग्यो 10 महिना। ए हजुर हजुर भोलि भोलि भन्दा नारायण यसरी 10 महिना पुग्यो। भदौको महिना अष्टमी तिथि पारेपछि मथुराका कारागारमा चतुर्बाहु भगवान कृष्णले चाहिँ शङ्ख र गदा पद्म हातमा लिएर मध्यरातका बिचमा नारायण दर्शन दिनुभयो।
संस्कृति र कला पदमा हातमा लिएर कारबार गरिकन आफ्ना बुबा वसुदेवलाई भन्नुभयो, भगवान कृष्णले, हे बुबा, यसरी भगवान कृष्णको मर्जी भयो आफ्नै मुखारविन्दबाट, हे बुबा वसुदेव, गोकुललाई लौ भनेर भनिसकेपछि यता गोकुलमा नन्दजीका दरबारमा रोहिणीका गर्भवती भगवती उदय भइरहेकी छिन् बुबा। त्यसलाई त्यहाँ राखेर चाहिँ उहाँ पोखरीमा नारायण छोरी साटेर
हामी सिंहदरबार पुग्न लागेका छौँ प्रभु, प्रभुजी अनि माताजी, पृथ्वीका सन्तानहरू, नेपाली भन्न रुचाउनेहरू। मलाई जहाँसम्म लाग्छ मेरो प्लेटफर्ममा सायद अमेरिकनहरू पनि जोडिनु भयो होला, मेरो भाषा बुझिरहनु भएको छैन होला। तर यदि तपाईँ अमेरिकामै हुनुहुन्छ भने पनि प्रभु, मैले बोलिरहेको कुरा हो, तपाईँ जन्मनु भएको, तपाईँका पितृहरू जन्मनु भएको देश हो यो। मान्नुहोस् नमान्नुहोस्, तपाईँ जहाँ नै भए पनि यो देशको बिउ तपाईँमा परेको छ होला। चाहे व्हाइट हाउसमै काम गर्नुहोस् न, युएनको कार्यालयमा सल्युट गर्ने बन्नुभयो होला, जे भए पनि, वा अस्ट्रेलियातिर रमाइरहनु भयो होला। यदि तपाईँ यो देशलाई म जन्मेको देश वा मेरा पितृहरू जन्मेको देश भन्न रुचाउनुहुन्छ भने पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेकै हुन्, गोलबद्ध गरेकै हुन्, 22-24 राज्यहरूलाई एक बनाएकै हुन् र नेपाल भन्न हामी यतिखेर तल्लीन छौँ होला। अहिले विभिन्न वादहरू आएका होलान्, पाउँछन्। म पनि त्यस्तै छ सपना, I have a dream भनेर मार्टिन लुथर किङले भन्नुभएको थियो नि, I have a dream. त्यस्तै पृथ्वीनारायण शाहले पनि I have a dream भन्दै गर्दा एउटा राष्ट्र बनाउनु भएको थियो। यतिखेर म सिंहदरबारको अगाडि आइपुगेको छु। पृथ्वीनारायण शाहको शालिग त्यही हो हजुर, माल्यार्पण गरेको छ, तलपट्टि फुलहरूले फोटाहरू राखिएको छ। जहाँसम्म हेर्दा मेरो देशमा राष्ट्रभक्ति अझै मर्या छैन प्रभु, मेरो देश नेपालमा। यतापट्टिबाट उहाँकै शालिगमा होला माल्यार्पण गर्न आफ्ना पितृ वा एकीकरणका नाइके श्री पृथ्वीनारायण शाहलाई एउटा भक्तिभाव देखाउनको लागि, केक काट्नलाई होइन हजुर, त्यो त पश्चिमाहरूको संस्कृति हो केक काट्ने भनेको। यहाँ चाहिँ माल्यार्पण गरिन्छ होला, राष्ट्रभक्ति देखाइन्छ होला, त्यस्तै के के हो। यहाँनिर हामी पर्खिनु पर्ने होला सायद।
वैद्य महाराज जाँदा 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 भन्छ जाँदा कतिमा जब वैद्य पुग्नुभयो, भनी भारी आएर जो वैद्यले विचार गर्नुभयो, यो मध्यरातमा यो यमुना नदीका बारीबाट नारायण जाने कसरी?
मलाई थाहा छैन यहाँ आइसकेपछि यो भक्तिभाव कसरी विस्फोटन हुन्छ, मलाई त्यो थाहा छैन। तर यति बेरसम्म म सुरक्षित छु र यहाँ भएका सम्पूर्ण कुराहरू सुरक्षित छन्। अब मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो कुनै वादसँग जोडिनको लागि मैले यो कार्यक्रम फेसबुक लाइभ गरेको होइन। म आउँदै गर्दा आज बिहान बिहान तपाईँको जस्तै मेरा पनि आँखा खुल्दै गर्दा तिनै भगवान् सूर्य भगवान्लाई मैले भन्ने गरेको छु, 41 वर्ष मेरो लागि जिएँ, अब 40-41 वर्ष नबिर्सिकन मलाई आँखा खोलिदेऊ, म त्यो दिन कसरी प्रयोग गर्नेछु भनेर भन्दै गर्दा अहिले बिहान कति बज्यो? 10:30। टाइम हेरेँ भनौँ न, 10:30 भएछ। 10:30 हुँदै गर्दा म चाहिँ यसरी बिताइरहेको छु। बाटोमा जे भेट्छु, मन छुने कुराहरू देखेँ भने पस्किहाल्छु। खानु नखानु तपाईँको कुरा हो, कम्प्लेन गर्नु तपाईँको कुरा हो, तर मेरो दिनै काम हो प्रभु, चटपटे बनाउँदैछु म। कमेडी च्याम्पियनमा भाग लिएकै सोच्नुहोस्, केही छैन, पाउनुहुन्छ। तर म यति चाहन्छु, यहाँ माल्यार्पण हुने कार्यक्रम भइरहेको छ, हेर्नुहोस्, तपाईँको देश, मेरो देश, हाम्रो देश, देवभूमि नेपाल, पवित्र देश। मैले भन्ने नै गरेको छ हरेकचोटि, यहाँ त्यस्ता कुनै भगवान्का खुट्टा छैनन् जसका पाउ यो देशमा परेका छैन। यतिखेर हाम्रा राष्ट्रपिता श्री पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम भइरहेछ। नारी तथा पुरुषहरू गइरहनु भएको छ। हामी यही धरतीबाट आएका नेपाली हौँ भन्ने लाग्छ भने उहाँलाई बिर्सनु हुँदैन। मैले त्यति जानेको छु, त्यति मात्रै थाहा छ। यहाँ कुनै वादसँग, कुनै धर्मसँग, कुनै केही कुरासँग छँदै छैन। यो नेपाल तपाईँको हो भन्ने चाहनुहुन्छ, नेपाल सधैँ मेरो हो, म जन्मेको देश हो भन्ने लाग्छ भने उहाँलाई बिर्सनु हुँदैन। नत्र भए आफ्नै आमालाई पनि लात हाने जस्तो हुन्छ मेरो भाषामा चाहिँ। प्रभु, त्यसले गर्दा म को हुँ, मेरो देश के हो, होइन नेपाल के हो भन्ने लाग्छ भने पृथ्वीनारायण शाहलाई नमन गर्न जरुरी छ। त्यति मात्रै हो प्रभु, अरू केही छैन है त। हेरौँ न के के हुँदो रहेछ। हामी रमाइलो हेर्न त छौँ नि होइन, मजा आयो हुनुपर्छ नि होइन हजुर? त्यति त हो नि, म मजा दिने मान्छे। हेर्नुहोस् एकैछिन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुर, भन्नुभयो भने मात्रै थाहा हुन्छ, नत्र भए त खैके खैके जिन्दगी यसरी नै बिति जाने हो नि। आयो टप्प टिप्यो मिति पुग्यो, मेरो त हुने नै छ, म हनुमान हुन आएकै होइन। तर पनि कहाँबाट हेर्दै हुनुहुन्छ भनिदिनु भयो भने थाहा हुन्छ। तपाईँलाई कसैले बलात्कार गर्दैन नि त्यतिखेर। अस्ट्रेलियाबाट भए पनि भनिदिनु होला, अमेरिकाबाट भए पनि भनिदिनु होला। तपाईँहरूका डलर हामीलाई चाहिँदैन, तपाईँहरूको मन मात्रै भए हुन्छ। ऊ शङ्ख बज्यो हजुर, पृथ्वीनारायण शाहको शालिगमा शङ्ख बज्यो। एकैछिन शङ्खतिर लैजाउँ नि त, मिलो भने है। यहाँ नबिगारिकन जानुपर्छ, फेरि यहाँ पनि कारवाही हुन्छ नत्र भए। गाडी कुदिरहेका छन् हेर्नुहोस्, ए आउने जाने रहेछ यहाँ, समस्या गर्नु भएन। शङ्ख बज्यो। अब पश्चिमाहरूले केक काट्छन् हजुर, हामी त केक काट्न जानेका छैनौँ। केक पश्चिमाहरूबाट आएको बा केक काट्छन् कि हेरौँ नि त्यहाँ, केक बाँडिहालेछन् खाउँला, नत्र म चटपटे बनाउँदैछु। पिरो अमिलो नुनिलो कस्तो चाहिने हो भन्नु होला, म ठ्याक्टु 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 पार्छु नि है। घोडा पनि थाकिसक्यो, दुःख पाइस् तैँले आज, दुःख पाइस्। शीतलमा बस, शीतल यहाँनिर बस, ए यहाँनिर शीतलमा सास फेर एकछिन। अगाडि जान आइज, अलिकति पछाडि पो जान्छ त, ब्याक गियर ल आइज आइज यता आइज। यसलाई पनि रमाइलोतिर जान मन लाग्दो रहेछ। शीतलमा बस, उतापट्टि हौ, उता जा जा जा, केटै हो त, लजाउँदो रहेछ। बस्यो, तामझाम भइरहेछ हजुर सबैतिर। माल्यार्पण के के भइरहेछ। अब धेरै बेर टिक्दैन यो क्यामेरा। सिंहदरबार धेरैलाई थाहा छैन होला, विदेश भाँसिनु भएको धेरै भयो होला म जस्तै होइन। यो सिंहदरबार, त्यो सिंहदरबार तपाईँलाई थाहा भयो भने तपाईँको छोराछोरीलाई थाहा नहुन सक्छ, देखाइदिनु होला। सिंहदरबार हो त्यो। त्यहाँ बसेर नेपालको इतिहास कोरिन्थ्यो पहिला, मलाई त्यति थाहा छ। तपाईँको लागि नहुन सक्छ, छोराछोरीको लागि काम लाग्न सक्छ, देखाइदिनु न, फ्रीमा हो हजुर। ओइ आइज, तेरा बाबामा जन्मेका देश हो, हेर देखाउँदैछ कार्कीले भनेर भनिदिनु न, के भयो त, हेर्छन् कि बा भनिदिने तपाईँको काम हो। हेरौँ न हेरौँ, बाटो काट्नु पाइँदैन रहेछ, अलिअलि अलिअलि गरेर बिस्तारो बिस्तारो। यहाँ हेर्नु है त माल्यार्पण कसरी गरिरहनु भएको छ, हेरौँ है त। सिंहदरबार माल्यार्पण भइरहेछ हजुर। पृथ्वीनारायण शाहको शालिग माल्यार्पण भइरहेछ।
बनाउने मैले यो के सुभाष घिसिङले राजा पृथ्वीनारायण शाहको राखेर चाहिँ गोर्खा आन्दोलन गरेको, विराट नेपाल ल्याउँछु भनेको उसले।
हजुर, मिडिया हाइलाइट गर्नु पऱ्यो। ल ल,
ए यो
सुभाष घिसिङ
यहाँ देखाउनु, उहाँले खिच्दै हुनुहुन्छ, यो देखाइदिनु ल।
मेरो
मिडियामा त हालिदिनु बिना जाएको।
ल ए विराट नेपाल
ल ल, दार्जिलिङले सुभाष घिसिङले
दार्जिलिङमा उसले यस्तो गरेको
दाजु
सुभाष घिसिङ काठमाडौँ आऊ, टिक्का टिस्टा काँगडा फिर्ता ल्याऊ भनेको छ।
ल्याऊ।
ल, यो हालिदिनु बिना फोटो
ल्याऊ भनेर।
हजुर,
सिधै तपाईँले मिडियामा हाइलाइट गर्नु पऱ्यो।
ए पृथ्वीनारायण शाह राखे।
अनि अर्को
ए उहाँ चाहिँ सुभाष घिसिङसँग उहाँ महाराज हो, महाराज एकदमै
ए गोर्खा सुभाष घिसिङै हो मेरो, म त गुरु हो नि।
तपाईँ उहाँसँग उभिने?
हो
हो त अनि
ए हजुर, हरिओम
महाराज
हरियो पाएको देश राम्रो उसले गरेको हो नि राजाले।
हरिओम हरिओम। तपाईँ कहाँ बस्नुहुन्छ?
बौद्ध
म त बौद्ध तिनचुली, बौद्ध तिनचुली चोकमै गुम्बा होइन, म त सोलुखुम्बु हो।
बौद्ध कुनमा? कुन होइन, गुम्बा, त्यहाँ गुम्बा छ? केमा बस्नुहुन्छ? घरमा बस्नुहुन्छ? ए कुटी बनाउनु भएको छ कतै?
कुटी त गोरखनाथमा हो, गोरखनाथ म त
ए गोरखनाथमा हो। गोरखनाथमा कुन दिन बस्नुहुन्छ तपाईँ?
यता भित्र जहाँ होइन, सधैँ होइन, अहिले त बनाउँदैछ।
कुन दिन सधैँ बस्नुहुन्छ कि कुन दिन? ए हो, त्यहाँ बनाउँदैछ।
हो बनाउँदैछ।
तपाईँ कहिले कहिले जानुहुन्छ?
म हिजो अस्ति भर्खर गएको
होइन, कुनै बार छैन त्यस्तो जाने?
छैन,
ए मैले सुनेको सोमबार कि कहिले जानुहुन्छ अरे नि त त्यहाँ प्रायः।
हो सोमबारतिर जान्छ, बृहस्पति त्यहाँ माथि अस्ति मात्र सोमबार गएँ।
सोमबार, सोमबार हो, सोमबार म जान्छु होला सायद। हजुर, हस् त, हरिओम हरिओम हरिओम।
ल है त।
माल्यार्पण भइरहेछ, फोटोहरू टाँसिरहनु भएको छ। पृथ्वीनारायण शाहको शालिग माथिपट्टि छ,
खोइ त हाम्रो अहिले आर्मीको पनि आएन नि है।
यतापट्टि सिंहदरबार हो हजुर, देखिरहनु भएको छ। मुख्य गेट दुईवटा रहेछन्, एकापट्टिबाट जाने होला अर्कोपट्टिबाट आउने होला। सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ। कुनै अप्रत्याशित घटनाहरू भयो भने त्यसको सुरक्षा दिनलाई यतापट्टिबाट अहिलेसम्म हेर्दा सबै शान्त छ, सुमधुर छ, आनन्दमय छ। यहाँ कुनै त्यस्ता फटाक गतिविधि भएका छैनन्, किनभने यो हाम्रो नेपाल हो, राम्रो नेपाल हो, सुन्दर नेपाल हो मैले बुझेअनुसार। त्यसले गर्दाखेरि हामी सुरक्षित छौँ, म पनि सुरक्षित छु। यहाँ कुनै त्यस्ता गतिविधि भयो भने त म भागिहाल्छु प्रभु, होइन? यति नै हो, अरू के भनौँ र, यहाँभन्दा केही छैन, लिनु पनि छैन, दिनु पनि छैन। बाटोमा हिँड्ने म यात्रु हुँ हजुर, बाटोमा हिँड्ने यात्रु हुँ। जे आयो त्यही पस्कने छु, मिठो देखेँ भने। हो, यही मिठा कुराहरू देखेँ हजुर मैले। मेरो नेपाल, तपाईँको नेपाल, सुन्दर नेपाल, जसका लागि हामी गर्व गर्छौँ, चुनावमा भोट हाल्छौँ, यो वाद र त्यो वाद भनेर हामी झोला बोक्छौँ। हो यही देशमा म पनि आएको छु, म पनि जन्मिया हुँ, आफूलाई भाग्यमानी ठान्छु। यो देशको नमक यति त खाएको छु होला नि त हजुर, ताकि यो देशको गुणगान मेरा थुतुनाले बोल्नको लागि नलरबराउन्। यदि म व्हाइट हाउसमै पुगेँ भने पनि, व्हाइट हाउसभित्रै मलाई सम्मान गरिए तापनि यो रगत कोरोना हेरे जस्तै कुनै दूरबिनले हेऱ्यो भने नेपाली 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 नै पाउनेछ। चाहे तपाईँ युएनको कार्यालयमा बसेर, मुख्य कार्यालयमा बसेर, तपाईँ जुनसुकै पदमा बसे पनि, डोनाल्ड ट्रम्पकै भाषामा भन्ने हो भने तपाईँ एसियन हो, एसियन। तपाईँको छालामा जति नै फेयर एन्ड लभली र फेयर एन्ड ह्यान्डसम दले पनि तपाईँ गोरा हुनै हुन्न। त्यहाँ डोनाल्ड ट्रम्प गयो होला अहिले, तर अर्को जो आउनु भएको छ जो बाइडेनले तपाईँलाई गोरा भन्दैन। गोरा हुनको लागि गोराकै बिउ चाहियो प्रभु। त्यस कारणले तपाईँको जिउमा नेपालीको बिउ छिर्या छ, त्यो कसैले धोएर धोइँदैन। त्यस कारणले राष्ट्रभक्ति तपाईँलाई नेपाली हुनमा गर्व लाग्छ भने पृथ्वीनारायण शाह तपाईँको स्रष्टा हुन्, म जस्तै, मेरा जस्तै। उहाँलाई बिर्सनु भएर उहाँलाई लात हान्नुभयो भने तपाईँले तपाईँकै आमालाई लात हाने बराबर हुन्छ। म त यस्तै जान्दछु, सत्य लाग्छ भने ठिकै छ, असत्य लाग्छ भने नि ठिकै छ, के छ र, होइन र? आयो टप्प टिप्यो मिति पुग्यो, हुने नै छ। आजको दिन म बिउजँदै गर्दा म कोठामा घरमा बस्नै सकिनँ प्रभु। बिहानै 3-4 बजे उठेर हिँड्या हुँ। यो देखेको परिघटना सुयोजित होइन। आउँदै थिएँ भ्रिकुटी मण्डमा उता भद्रकालीमा पृथ्वीनारायण शाहको यही शालिग देखाउनलाई बिहान 7 बजीतिर मैले लाइभ गरेको छु होला, हेर्नु होला। र देखाउँदै गर्दा यताउति घुम्दै गर्दा फेरि यो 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 समाजहरूलाई मैले उता भ्रिकुटी मण्डपमा भेटाएँ, अनि यो दोस्रो लाइभ गरेँ हुँ है त। यो कुनै वादसँग मेरो आधारित होइन हजुर, यो कुनै वादमा नजोड्नु होला। म नेपाली भएको हुनाले पृथ्वीनारायण शाहलाई बिर्सिन्न मात्रै भन्न खोजेको हुँ, त्यति हो प्रभु, अरू केही छैन। लौ त एकछिन अब 5-7 मिनट हेरौँ यहाँको रमझम। त्यति भन्दै आजको कार्यक्रम अब बन्द नै गर्नुपर्ने हुन्छ, किनभने यो बिना फोकटियाको यो तलब बेगरको जागिर धेरै खाँदाखेरि गाह्रो हुन्छ हजुर। म पनि आत्मै हुँ, मेरो पनि शरीर थाक्छ, गल्छु, त्यति नै हो, अरू केही पनि छैन। आजलाई के गरौँ, घ्याम्पे गरौँ त, घाप्दिउँ घाप्दिउँ होला है प्रभु। लौ भरे भोलि फेरि कुनै त्यस्तै ठाउँमा पुगिछु भने अनि फेरि देखाउनेछु, नत्र भए अब यहाँबाट भागौँ होला। माहौल अलिक तातिँदै जस्तो छ, आउने आइरहनु भएको छ, जाने गइरहनु भएको छ, यहाँ धेरै बेर नबसौँ होला। अब एकैछिन तपाईँहरूसँग जोड्यौँ न त, कस कसले के के भन्दै हुन्छ हेरौँ सुनौँ एकछिन एकछिन। ल म पनि एकैछिन यहाँ बसेर यसो यहाँ बसेर हेरौँ नि त, बा कसैले केही भन्नुहुन्छ कि पढौँ एकछिन, पढ्छु है त तपाईँहरूले लेखेको, एकैछिन एक मिनट पढ्छु। ल सुनौँ न त, कता कता के के भन्दै हुनुहुन्छ, बा फ्याटफुट फ्याटफुट केही भनिरहनु भएको छ कि मैले सुनेको छुइनँ अहिलेसम्म, हेरेको थिइनँ नि त स्क्रिनमा। अब एकछिन हेर्छु, हेरौँ है त को कोले के के भन्दै हुनुहुन्छ। सुकादेव गौतमले गुड भन्नुभएको छ, गुड। अरू अरू को को हुनुहुन्छ लौ न त, यसो चटपटे कस्तो लाग्यो सुनौ न। एकजनाले गुड भन्नुभएछ। मन्जु पान्डाक थेबेले you are great भन्नुभएको छ। अरू को हुनुहुन्छ? गोपाल बुढाथोकीले फोटो पठाउनु भएको छ, लभ चिया खाँदै गरेको है। देखाउनु भए जुड। प्रकाश खड्काले गुड भन्नुभएको छ। रामकाजी खड्काले 11:30सम्म प्रोग्राम हुन्छ होला प्रभु, यहाँ महेन्द्र शालिग र्याली आउँदैछ प्रभु। ए आज र्याली नै र्याली रहेछ, हुन्छ हाम्रो रामकाजी खड्काज्यू। अर्को राजा आऊ देश बचाऊ अरे गोपाल बुढाथोकीले, ल हुन्छ। अब को कोले देश बचाउने, देश मात्र हजुर, कोही चाहिँदैन। हामी यसो हो, मेरो भाषामा चाहिँ कर्मले राजा हुनु पर्यो, जातले होइन, नत्र त ब्राह्मणको छोरा ब्राह्मण भए जस्तै हो प्रभु। राजा हुन लायकको मान्छे सबै राजा। तपाईँमा राम्रो मनबुद्धि र इन्द्रिय चल्छ भने तपाईँ राजा, कर्म गर्नुहोस् न, कसले रोकेको छ तपाईँलाई? श्रीपे चाहिँ चाहिन्छ देशको लागि लड्नलाई, श्रीपे चाहिँ लाउनुपर्छ, ट्र्याक्क लगाएर यसो यसो गरेर हिँड्ने हो क्या? श्रीपेच लगाएर हाँस उठ्छ क्या मलाई, हाँस्न पाउँछु नि। ल ठिक छ, ल ठिक छ। जुन हालतमा पनि हिन्दू देश हुन्छ नि, हुन्छ पक्का, ल पक्का, ल पक्का। Mukti Prasad Regmi, hell country hell Naresh, hell भनेको हरिओम भनेको जस्तै हो, जय देश भनेको जय देश। अङ्ग्रेजीमा अटोमेटिकली ट्रान्सलेट हुँदो जाऊ यो, त्यसो नगर्न, ट्रान्सलेट भएपछि अर्कै कुरा आउँछ। गुड इलामबाट भन्नुभएको छ गणेश खड्का, खड्का हरिओम। प्रकाश बाउडेलले हरिओम हरिओम। गङ्गा ढुङ्गानाले लाइक गर्नुभएको छ। अर्को सुपर भन्नुभएको छ अमृता तामाङ, अमृता तामाङ दुईचोटि अमृता तामाङ है, एकचोटि होइन। सुखदेव गौतमले गुड भन्नुभएको छ। ल यति नै त हो है, अरू कसैको केही छ? ल अब कार्यक्रम सक्नुपर्छ। दुईतिरबाट आएछ, उतापट्टि पनि र्याली छ, यतापट्टि पनि र्याली, ए यताको उता गर्नु जानुभएछ अहिले। माल्यार्पणको कार्यक्रम भइरहेछ, शान्तिपूर्वक भइरहेछ सबै कुराहरू। यहाँ कुनै वादको कुरा गरिरहेको छैन मैले सुनेअनुसार, यहाँ कुनै धर्मको कुरा गरिरहेको छैन, यहाँ मात्र राष्ट्रपिता पृथ्वीनारायण शाहलाई आभार व्यक्त गरिरहेछौँ। 279औँ जन्म जयन्ती हुँदै गर्दा यी राष्ट्रपिताले नै यो देशलाई नेपाल बनाइदिनु भएको, त्यसलाई नै सम्झना स्वरूप यहाँ जति पनि सयौँ दाजुभाइ दिदीबहिनी हजारौँ जम्मा हुनुभएको छ, उहाँहरूले मात्र राष्ट्रपितालाई सम्झिरहनु भएको छ। मैले सुन्ने गर्दा कुनै वादमा उहाँहरू बोल्नु भएको मैले देखाएको छुइनँ, सुनेको छुइनँ, जे देख्दैछु जस्ता तस्तै।
के छ हजुर, अब आजलाई यत्तिकैमा घाप्दिउँ होला है, किनभने यो धेरै तङ्ग्र्याएर लामो पारेर कुनै फाइदा छैन हजुर। तपाईँको पनि समय बर्बाद, मेरो पनि समय बर्बाद, ब्याट्री पनि सकिन्छ, इन्टरनेटको डाटा पनि सकिन्छ। हुन त जति गरे पनि हाम्रो पुच्छर, कुखुराको पुच्छर, के अरे कुकुरको पुच्छर भन्छ, म त कुकुरको पुच्छरै हुँ, बाहिरको बाहिरै हुन्छ हजुर। 12 वर्ष रामायण पढाए सीता कसकी छोरी भन्दा जसले चुनावको अघिल्लो दिन मासु भात खुवायो त्यसैलाई भोट दिने भने जस्तै हो हजुर। त्यही त हो नि। त्यही भएर त यहाँ कुरा के छ भने देश बनाउने वा घर बनाउने हो भने कुरा के छ भने मैले चाहिँ बुझ्दा घर कसले घर बनाउने हो भने पढे लेखेका जानेका नीति हुनेलाई चाबी ताला दिनुपर्छ प्रभु, त्यस्तै नै हो। त्यस कारणले अमेरिकामा पनि त्यही भन्छ नि त। हेर्नुहोस् त, त्यो अस्ति रिपब्लिकन र डेमोक्रेटलाई एउटै टेबलमा राख्छन्, प्रश्न गर्छन्, जसले एउटै प्रश्न सोधिन्छ के गर्छस् तैँले गरिस् भनेर सोधिन्छ। हो त्यस्तै त्यस्तै हो यहाँ पनि, यो देशमा पनि कृषि जानेकोलाई कृषि मन्त्री बनाउनु पर्यो, परराष्ट्र नीति जानेकोलाई परराष्ट्र नीति बनाउनु पर्यो, शिक्षा मन्त्री भनेको शिक्षा सम्बन्धी जानेको हुनु पर्यो, त्यसो चाहिँ होला नि त होइन र। अब साथी गाउँमा बसेर खैनी मोलिरहेछ, 601मा त्यो जित्छ अनि आउँछ अनि सभासद हुन्छ अनि त्यही मन्त्री हुन्छ, त्यो पनि परराष्ट्र मन्त्री भइदिन्छ। ए साइली टिकट पायो अरे, टिकट पायो? कस्तो टिकट हौ? फिल्म हेर्ने हो? होइन होइन, उता जाने अरे काठमाडौँ। साथी गयो काइन्ला बोकेर, हेर्दा हेर्दै मन्त्री भइदिन्छ। हट, ठिक छ, पाइन्छ, मैले गलत भनेकै छैन त। हो त्यो गर्नु भएन क्या। जस्तो मेरो घरमा म बुढो भएँ, अब छोरालाई मैले तरकारी किन्ने जिम्मा दिएँ, छोरो तरकारी किन्न मात्रै लायक छ, नत्र त तरकारी किन्न गएको 200 रुपियाँ दिएर पठाएँ भने साथीले 50 रुपियाँ किन्छ, 150 रुपियाँ खाइदिन्छ नि त। छोरी अब ठुली भई, छोरीलाई मासु किन्न पठाएँ खसीको, खसी नै भनौँ न होइन त। अब 1000 रुपियाँ किलो होला कि 1500 रुपियाँ किलो, अनि एक पाउ लिएर आउँछ अनि 700 रुपियाँ खान्छ भने म त्यसलाई ताला चाबी दिन्छु त हजुर, दिन्न नि त। हो त्यस्तै त हो नि त, बात एउटै हो, एउटै हो मनोवृत्ति हजुर। हो त्यस कारणले के छ भने ताला चाबी कस्तालाई दिँदै हुनुहुन्छ त्यो चाहिँ मुख्य हो क्या प्रभु, त्यो चाहिँ मुख्य हो, त्यो चाहिँ मुख्य हो। त्यस कारण ताला चाबी दिँदाखेरि नै होस गर्नु होला। त्यो भनेको चुनावमा भोट यहाँ बादले खाएको छ, बादले, बाघले होइन, बाघले होइन, बाघले खाएको थियो भने त बरु ढुक्कै हुन्थ्यो, बादले खाएको छ क्या, बाद कहाँको झोला बोकिया छ त्यसले खाएको छ। त्यसो नगरौँ, तपाईँ राम्रो मान्छे, तपाईँ हाम्रो मान्छे भन्दा रहेछन्, त्यही हो। ल अब यहाँबाट म पनि भागेँ। ल आजको लागि यति नै रहेछ। हेर्नु त अगाडि अब कता कता जानुभयो, अघि सँगसँगै फुक्ने त्यो बजिरहने उहाँहरूको र्याली फेरि कताबाट जम्मा भएर फेरि ठुलो हुँदै आउने होला। अहिले म यहाँबाट त्रिभुवनको शालिग के अरे पृथ्वीनारायण शाहको शालिग देखाउँदै सिंहदरबारको गेटबाट बिदा मागेँ प्रभु है त। तपाईँ पनि घडीको काँटाले रात पऱ्यो भनेर देखाइरह्यो होला, किन धेरै उ गर्ने, यहाँ एकैछिन धुलैमा भयो भने बस्दिउँ न, धुलो रहेछ, फुकफाक गर्दाखेरि जान्छ कि है, जति फुको त्यति धुलो आउँछ, केही छैन। हाम्रो नेपाल हो, हाम्रो नेपालको धुलो खाँदा हुन्छ कहिलेकाहीँ। ल हजुर, मैले अब आजको लागि घ्याम्पे गरेँ, यस्तै भयो, दुईवटा लाइभ देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन है, मेरो लागि चाहिँ ठिकै गरेँ जस्तो लाग्छ, अब ठिक गरिनछु भने पनि ठिकै छ। ल आजको कमेडी च्याम्पियन सकेँ मैले। कमेडी च्याम्पियन सक्दै गर्दा मेरो जजहरू को भन्दा जजहरू तपाईँहरू, तपाईँ स्पेसल्ली तपाईँ हो, तपाईँ नै मेरो सन्तोष पन्त कमेडी च्याम्पियनको। भाइ राम्रो छ, अलिक अलिक गर्नुहोस् भन्ने तपाईँ नै हो मेरो लागि। अब तपाईँ नै मेरो मनोज गजरेल, करोड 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 सुड्डोले ठिकै गर भन्ने पनि तपाईँ नै मेरो लागि, तपाईँ एक्ज्याक्टली तपाईँ हो। अनि मजा आयो भन्ने रिचा शर्मा पनि तपाईँ नै मेरो लागि जज क्या जज। खै के भन्दै हुनुहुन्छ हाम्रो सुमन साकेजीले, मैले अहिले पढिनँ र सुमनजी, जे भयो भने कटाकुटुक तपाईँ मिलाउँदै गर्नु न त्यहाँको हिसाब किताब। अनि मजा आयो भन्ने नारी तपाईँ रिचा शर्मा पनि तपाईँ मेरो लागि जज। अनि प्रदीप हाम्रो प्रदीप भिर खोइले डिरेक्टर, भाइ हामीलाई चाहिने मान्छे हो भन्ने पनि तपाईँ, भनेपछि मेरो जजहरू सबै तपाईँ। मेरो अब आजको मायाजाल कस्तो भयो मलाई थाहा छैन, जस्तो सुकै होस् मैले यति नै जाने, यस्तै भयो। धेरै जोर नलगाउनु होला, तपाईँको क्षमता जति छ नि त्यति नै थाहा पाउनुहुन्छ। धेरै जोर लगाउनु भयो भने बजारमा अझै कोरोनाको हल्ला छ, बज्या त्यसले त कट्टु नलगाइकन हिँड्छ अरे, चुहाउँदै हिँड्छ अरे, डाइपर भनेको त त्यसलाई थाहा छैन अरे, आयो टप्प टिप्यो मिति पुग्यो। मेरो त हुने नै छ एक दिन, तपाईँको नहोस्। यो संसारभरि भएका सम्पूर्ण सुख सुविधा, आरोग्यता, आनन्दता, शुद्धता सबै कुरा तपाईँमा जाओस्। तपाईँमा भएका सम्पूर्ण दुःख, कष्ट, चिन्ता, पीर, वेदना, रोदन, काला रात्रिहरू सबै मलाई आउन्। अदृश्य आत्माले ती अदृश्य भगवान्लाई हरदम यही भन्नेछ र यही भन्दै मर्न पाऊँ हजुर, है त। तपाईँको जय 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 भएको पृथ्वीनारायण शाहको जस्तै। उहाँले त एकीकरण गर्नुभयो, तपाईँ पनि घर एकीकरण गर्नुभयो भने पुगिहाल्यो। नत्र घरबाट छोरीलाई अस्ट्रेलियाको भिसा, छोरालाई अमेरिकाको भिसा, घर तोड्ने होइन हजुर, घर जोड्नेतिर मन लगाउनु होला। स्कुलले पनि त्यही सिकाउँछ, अनि बाबुआमाले पनि त्यही सिकाइयो भने अनि कहाँ कुरा मिल्यो त? कुरा मिलेन। तर तपाईँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। तपाईँ बनिसक्न लायक कृष्ण पुरुष हुनुहुन्छ भने, अनि महिला तपाईँ हुनुहुन्छ भने राधा स्वरूप कि तपाईँ। अब कर्म पनि अलिअलि त्यतातिर गर्नुभयो भने त मिलिहाल्छ नि। म त बन्न पनि नसकेको, दागी लागेको, करप्टेड, मायाजालले बेरिएको आत्मा, बन्न पनि नसकेको सुदामा। कृष्ण तपाईँ, राधा तपाईँ, म पछि पछि ताली पिट्दै हिँड्नेछु। कृष्ण र राधाको सङ्गतबाट एक दिन होला, नत्र होइन होला माथि इन्द्र के अरे चित्रगुप्त र यमराज, त्यहाँको हिसाब किताब बराबर भयो भने मलाई पुग्यो। यहाँको यो पृथ्वीको हिसाब किताब तपाईँ नै राख्नु होला है त। हस् त, अहिलेलाई बिदा मागे। हरिओम हरिओम हरिओम, जय शम्भो जय शम्भो जय शम्भो। अब कर्मकाण्ड सके, श्राद्ध गर्दै हुनुहुन्थ्यो भने तिलजौ कुशको आवश्यकता पर्थ्यो। यो फेसबुके मायाजालमा लाइक सेयर कमेन्टको बडो ठुलो भूमिका हुन्छ। अरे त्यति त जान्नुभयो होला नि, अम्लैबाट हुन्छ। सेयर गर्नेलाई पनि धन्यवाद, कमेन्ट गर्नेलाई पनि धन्यवाद, नेपालबाट हेर्नेलाई पनि धन्यवाद, विदेशबाट हेर्नेलाई पनि धन्यवाद, सबै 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 सबैलाई धन्यवाद। तपाईँको जय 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 भएको होस्। ए फेसबुके महाराज, मैले यति नै जाने, इन्टरनेटै महाराज यति नै जाने। पर्सि फेरि उठिछु भने कतै गएर टाक्रा टुक्रो टाक्रा टुक्रो हिसाब किताब गर्ने छु। तबसम्मको लागि म लागेँ आफ्नै बाटोमा, यात्रामा। सबैको जय होस्। हरिओम। एकैछिन अगाडिपट्टि देखाइदिन्छु, यस्तो भइरहेछ अहिले पृथ्वीनारायण शाहको शालिगमा है त। कति बजेछ? 11 बज्यो होला अहिले। यो पनि चलाएको कति भयो? 1 घन्टा 13 मिनट भइसकेछ। घाटै घाटा छ, के गर्नु हजुर, तर मजा छ, मिठो छ। 11 बज्न लागेछ बिहानको है त हजुर। ल यसलाई मैले बाई बाई गरेँ। ल पृथ्वीनारायण शाहलाई happy birthday to you Prithvinarayan Shah भने मैले। तपाईँ पनि भनिदिनु होला, फेसबुकको भित्तामा लेखिदिनु भयो भने कुनै पाप हुँदैन, कुनै धर्मसँग आधारित छैन, कुनै जातसँग, कुनै के भन्छ नि वादसँग आधारित छैन। पृथ्वीनारायण शाहलाई हामी सबैले सम्झिनै पर्छ। अमेरिकाले सिकाएको हो यो कुरा, त्यति नै हो, अरू केही पनि थाहा छैन है त। हरिओम। मैले बाई बाई गरेँ, घाप्दिएँ मैले।